अहिलेको अवस्थामा अर्थतन्त्र सुधार्नको लागि तपाईँसँग के के छ सुझाव?
अहिलेको अवस्थामा अर्थतन्त्र सुधार्ने भन्दा पनि अर्थतन्त्रलाई मिनिमल इकोनोमीमा राखेर चलायमान बनाउने, किनभने हाम्रो यत्रो संरचनाहरू चाहिँ नष्ट भएका छन्, त्यसको रिकभरी प्लान बनाउनु पर्नेछ।
1, 2, 3।
मिनिमल इकोनोमीको प्लान भने चाहिँ के हो भने अब यो हामी ट्रान्जिसन पिरियडमा जति जेल हुन्छौँ त्यति दिनको लागि चाहिँ हामी न्यूनतम खर्च गरेर लङ टर्ममा प्रोस्पेरिटीमा जानलाई चाहिँ हाल के गर्नुपर्छ भन्ने सोच्ने। जस्तो तपाईँले इक्जाम्पल्सहरू हेर्नुभयो भने हामीसँग विगत यो हिस्ट्रीमा चाहिँ वर्ल्ड हिस्ट्रीमा एकदम दुःख लाग्दा इक्जाम्पलहरू पनि छन्। क्युबाको हिस्ट्रीमा क्युबा रिभोल्युसन भयो 1959तिर। त्यो रिभोल्युसन भइसकेपछि के भयो भने उहाँहरू जो रिभोल्युसन गर्नुभएको हो उहाँहरू बस्नुभयो अनि विभिन्न पदहरूको बाँडफाँड हुँदै थियो। अनि ल who wants to be governor of central bank भनेर यसरी सोधियो। अनि एकजनाले भनेको होइन गोएभेरा जस्तो लाग्छ मलाई, उहाँले चाहिँ म हुन सक्छु भन्नुभयो, ए ल त्यसपछि तपाईँ गभर्नर भन्नुभयो। तर त्यो त हामीले क्यापासिटी एक्सपर्टिज अनुसार नगर्नाले त्यो अब रिभोल्युसन त सक्सेस भयो तर इकोनोमिक कोल्याप्स हो। इकोनोमी भने त तपाईँ इकोनोमी भने त ब्लड सर्कुलेसन हो। कुनै पनि एउटा चाहिँ राज्यको देशको होइन इकोनोमी बिना हामीले देश कल्पना गर्न सक्दैनौँ। भनेको चाहिँ हामीले सार्वजनिक सम्पत्ति कसरी सुरक्षा गर्ने होइन, सार्वजनिक पुँजी भनेको के हो, व्यक्तिगत पुँजी भनेको के हो, त्यसलाई कसरी चलायमान बनाउने र इकोनोमिक इक्वालिटीको कुरा गरेका छौँ हामीले भने।